बालेन शाहको 12 वर्ष पुरानो र्याप ब्याटल केस उजुरी गर्न गएका रहेछन्।
ताराबाजी लै लै मामा आए घोडा भनी गीत।
र्याप ब्याटलमा मात्रै किन, बच्चा बेलामा नाङ्गै पनि हिँड्थ्यो होला हो, त्यस्तो अश्लील गरेका भनेर हो, त्यति बेलाको पनि उजुरी हाल्दै हुन्छ त तिम्री माडानी लैतडीहरू।
12 वर्षसम्म कसको चाकरी गरेर बसिथ्यो भन। बिग फ्यान भनेर मैले दाइसँग हक गरेको थिएँ त उजुरी त्यति मैले सुनेको बालेन दाइ पहिला सानोमा नाङ्गै हिँड्थे।
सञ्जालमा माफी पनि माग्नु पर्यो रे अनि त्यो पुरानो र्याप ब्याटल युट्युबबाट हटाउनु पर्यो रे। बालेन शाहको 12 वर्ष पुरानो र्याप ब्याटलमा त्यो के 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 नराम्रो भन्यो भनेर अहिले साइबर ब्युरोमा केस उजुरी गर्न गएका रहेछन् बाबा। त्यही भएर होइन, भविष्यमा बा प्रधानमन्त्री मन्त्री भए पो हालिन्छ कि अहिलेदेखि नै विचार गरेर बोल्नु पर्यो, पोस्ट्याउनु पर्यो। गीत गाउँदा पनि कतै लैङ्गिक असर यताउता जात त्यो कता कता जे होस् कसैलाई असर पर्ने कुरो गर्नु नै भएन है। हेर्नु त 12 वर्ष पुरानो र्याप ब्याटलको कारणले सामाजिक सञ्जालमा माफी पनि माग्नु पर्यो रे अनि त्यो पुरानो र्याप ब्याटल युट्युबबाट हटाउनु पर्यो रे। अब 12 वर्ष अगाडि बिचरा अब हाम्रो प्रधानमन्त्रीजीलाई के थाहा त जेनजीहरूले यसरी आन्दोलन गर्छन् अनि मलाई प्रधानमन्त्री बनाउँछ थाहा थिएन नि त होइन। अब जोस उमेर भएको बेला त बोलिन्छ। म छक्क परेर मैले पुरानो पोस्ट मैले सबै डिलिट गर्ने बेला भयो। मैले झन् के के भनेको छु, गेडे बहिनी सेडे बहिनी नि भनिएको छ क्या र। हेत गाह्रो पर्ने रहेछ है।
र्याप ब्याटलमा मात्रै किन, बच्चा बेलामा नाङ्गै पनि हिँड्थ्यो होला हो, त्यस्तो अश्लील गरेका भनेर हो, त्यति बेलाको पनि उजुरी हाल्दै हुन्छ त तिम्री माडानी लैतडीहरू। हँ, र्याप र रेप बुझ्दैनौ कि क्या हो? हो नि त, दिमाग भए पो बुझ्ने।
होइन ताराबाजी लै लै मामा आए घोडा भन्ने गीत हो र त्यो बच्चाहरूले सुन्ने भनेको र्याप हो यार, फ्लोमा अलिअलि त गइहाल्छ नि। त नि अहिलेको कुरामा गरेको भए पो हो भन्नु। 12 वर्ष अगाडिको कुरा, जुन बेला चाहिँ बालेन शाह पोलिटिक्समा छिरेको पनि थिएनन् कि ल, त्यो बेलाको कुरा ल्याएर चाहिँ अहिले अश्लील भयो अरे। ए प्रधानमन्त्री बनेपछि यस्तो गरेको भए पनि त ल प्रधानमन्त्री जस्तो मान्छे होइन यस्तो गर्न नहुने हो भन्नु। 12 वर्ष अगाडिको कुरा यार, तिमीहरू त्यही खोताल्दै बस। बालेन शाहले कहाँ के के मिस्टेक गरेका छन् जिन्दगीभरि त्यही खोताल्दै जाने भयो तिमीहरूको झोलेको जिन्दगी। अनि बालेन शाहले मात्रै गरेका छन् र त्यस्तो छाडा, अरूले पनि त दुनियाँले गरेको छन्। बालेन शाहले त नर्मल गरे होलान्, कस्ता कस्ता होइन छाडा गर्ने दुनियाँभरि इङ्ग्लिस ब्याटलहरू भयो, नेपाली ब्याटल छँदैछ, कति छ कति छ के। यिनीहरूले काहीँ कसैको वास्ता नगरी चाहिँ सिधै बालेनलाई नै टार्गेट गरिरहेका छन् कि झोलेहरूले। अहिलेको कुरामा केही टार्गेट गर्न सक्ने ठाउँ छैन, सबै राम्रो काम गरिरहेछन्, सबै जनताले जे जे भने त्यही त्यही गरिरहेछन्। अनि ऊ 12 वर्षतिरको कुरा खोताल्यो बस्यो कि केही त्यो एकदम बोरिङ लाइफ कति बाँच्नु भनेर तिनीहरूले ए केस गरिदिएर आउँ नि त, 2-4 दिन केस लडौँला रमाइलो गरे होला भन्ने सोचे होला। बालेन शाहले ढाडको त्यो पछाडिको यो नसा नसा फुटाएपछि तिमीहरूको बल्ल याद आउँछ के। अस्ति पनि के किन मेरो केपी बा भन्दै गएको थियो, मजाले नै भेटेर आयो होइन। त्यस्तै त्यस्तै गर्दै गर न तिमीहरूको त्यही हो, बिस्तारो बिस्तारो तिमीहरूको नि सबैको पाला आउँछ, हेर्दै जाओ।
प्रधानमन्त्री बालेन शाहले 12 वर्ष अगाडि यो र्याप ब्याटल गरेका थिए, जुन चाहिँ एकदमै धेरै अश्लील र अपमानजनक भयो भनेर अहिले केही झोला ग्याङ म्याचिसहरूले उजुरी हालेका रहेछन् र आम रूपमा माफी माग्न पनि आग्रह गरेका रहेछन्। ए झोलाहरू, काम पाइनस् बुहारी पाडाको चाक कोट्टा जस्तो त नगरौ न। कहीँ केही नपाएर तिमीहरू अब यो र्याप ब्याटलको पछाडि लाग्यौ, त्यही पनि 12 वर्ष अगाडिको, जसको जनर नै त्यही हो, अपमानजनक कुराहरू बोल्ने, निचा देखाउने। यस्तै पारा हो भने त सविता गौतमले नि कतै रत्तौली खेलेकी होलिन्, तिनलाई पनि उजुरी हाल्छन् जस्तो छ यिनीहरूले त। थुक्क झोलेहरू।
तिमीहरू 12 वर्षसम्म कहाँ थियौ? बालेन दाईलाई 12 वर्ष अगाडिको र्याप ब्याटलबाट केही शब्दहरू हटाउन भनेर उजुरी हालेछन् झोलेले साइबर ब्युरोमा गएर। तिमीहरू 12 वर्षसम्म कसको चाकरी गरेर बसिथ्यौ भन त? तिमीहरूलाई त्यति बेरसम्म आफ्नो बाउको पछि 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 लाग्दै ठिक भयो, अहिले प्रधानमन्त्री भएपछि तिमीहरूलाई आपत्तिजनक लाग्यो। होइन, तिमीहरू कस्तो मान्छे? बालेन दाइले सानोमा के के गरे के के गरे सबै तिमीहरू उजुरी हालेर बस्छौ। अब केही पाएनौ तिमीहरूले। बालेन दाइ र मैले सानोमा यसरी टाउको ठोक्का थियौँ, टाउको ठोकिँदाखेरि अरू अरू पनि ठोकिया थियो। तिमीहरू यसको पनि उजुरी हाल हौ, तिमीहरू उजुरी हाल हौ त। बालेन दाइ र मैले हक गरिथ्यौँ, एकताली पाटनमा हक गरिथ्यौँ साथीहरू। बिग फ्यान भनेर मैले दाइसँग हक गरेको थिएँ। उजुरी हाल हौ त, उजुरी। त्यतिखेर अनेक भएको थियो फेरि कुराकानी, उजुरी हाल हौ त्यसको पनि। तिमीहरू केही बाँकी नराख न। ऊ मैले सुनेको बालेन दाइ पहिला सानोमा नाङ्गै हिँड्थे, उजुरी हाल हौ, देखाएर नाङ्गै हिँड्थे, उजुरी हाल हौ।
मलाई कता न कता शङ्का त लागेको थियो। आज बालेन शाहलाई साइबर ब्युरोमा केस गर्ने मान्छे एकजना एमालेको झोले रहेछ, सुनिल बाबु पन्त भन्ने। र कुरा साथीहरू, उहाँ गे हुनुहुँदो रहेछ कि नेपालको इतिहासको पहिलो गे सांसद बनेको रहेछ एमालेबाट, नेपाल कम्युनिस्ट पार्टीबाट। र मलाई गे हुनुमा कुनै आपत्ति छैन, यो आफ्नो इन्ट्रेस्ट र उसको विषय हो। र गेहरूको लागि पनि उहाँले गेहरूको अधिकारको लागि पनि केस लडेको रहेछ र धेरै राम्रो कामहरू पनि गरेको रहेछ उहाँले। तर अहिले किन हो खै बालेन शाहको यो गीतमा आपत्तिजनक शब्द प्रयोग भयो अरे भनेर यो नाटक गरिरहेको? मेरो विचारमा सायद उहाँलाई अलिक फेम चाहिएको होला, किनकि बालेन शाह प्रधानमन्त्री हुनु नै किन पर्खिरहेको थियो उहाँले, त्यो त पहिल्यै केस गर्न सक्थ्यो। सायद अब बालेन शाहको नामै यत्रो भइसक्यो कि उहाँको विरुद्धमा केही गरिदियो भने अटोमेटिक उहाँ लाइमलाइटमा आउनुहुन्छ, स्पोटलाइट पाउनुहुन्छ भन्ने त्यो चाहिँ होला है बुढोको। मलाई चाहिँ त्यही लागिसक्यो, अरू केही होइन।
हाम्रो बालेन दाईमाथि चाहिँ केस परेको रहेछ होइन। अनि केस चाहिँ के रहेछ भन्नु भन्दाखेरि चाहिँ 12 वर्ष अगाडिको चाहिँ एउटा र्याप भिडियोमा चाहिँ होइन अश्लील शब्दहरू युज गर्यो भनेर चाहिँ हाम्रो बालेन दाईलाई चाहिँ केस हालेको अरे होइन। अनि बालेन दाईलाई मात्र किन केस परेको त नि, किन भनेर भन्दाखेरि चाहिँ उहाँको प्रगति अनि त्यही माथि अहिले त झन् देशको प्रधानमन्त्री भइसक्यो होइन। अनि कतिपय मान्छेलाई रिस उठिरहेको होला, कतिलाई चित्त नबुझिया होला, तर कुरा के भनेर भन्दाखेरि अब नेपालमा जे भन्दै नि जे गर्दै पनि चल्छ क्या। किन भन्दाखेरि अब 2 वर्ष अगाडिको मलाई चाहिँ अन्याय भयो भनेर पनि मान्छे आउँछन्, 12-12 वर्ष अगाडि चाहिँ भिडियोमा अश्लील शब्द बोल्यो भनेर पनि आउँछन्, तर यस्तो केसहरू गरिरहेको छन् होइन। किन भन्नु भन्दाखेरि मान्छेले प्रगति गरेको, मान्छे माथि चढेको, अलिकति राम्रो काम गरेको, त्यस्तो मान्छेलाई बसी खान दिँदैन, राम्रो तरिकाले काम गर्न पनि दिँदैन, शान्तिले बस्न पनि दिँदैन। यो कुरा सुनेर चाहिँ मलाई हाँसो लाग्यो होइन। 12 वर्ष अगाडिको जुन एउटा भिडियो छ त्यसमा चाहिँ अलिकति अश्लील के के बोल्यो भनेर चाहिँ बालेन दाइले चाहिँ होइन चट्ट लाएर केस हालिदियो अरे कि।
बालेन शाहलाई उजुरी हालेका छन् साइबर ब्युरोमा। त्यो पनि किन थाहा छ? 12 वर्ष अगाडि गाएको उहाँको त्यो र्यापले अनावश्यक शब्दहरू प्रयोग गरेको छ भन्दै उहाँलाई उजुरी हालेका छन्। ए भगवान, हजुर यो बारे के भन्न चाहनुहुन्छ गाइस? कमेन्ट गर्नुहोस् त, दुई शब्द हजुरले पनि लेखेर जानुहोस् त। 12 वर्ष अगाडि गाएको एउटा र्याप, त्यो पनि र्यापमा अब अलि छाडा शब्द, अनावश्यक शब्द नबनाइकन र्याप हुँदैन। त्यही पनि बालेन दाईको र्यापहरू को कोले सुन्नु भएको छ? मलाई त कुनै पनि छाडा छ जस्तो लागेको छैन। र उहाँले जुन गीत पनि गाउनुभएको छ एकदम टचिङ अनि एकदम बबाल गीत गाउनुभएको छ, एकदमै बबाल र्याप हान्नु भएको छ। र अहिले उहाँलाई उजुरी हालेका छन् भन्ने कुरा सुन्दा मलाई एकदमै अचम्म लाग्यो, त्यो पनि 12 वर्ष अगाडि गाएको उहाँको र्यापले गर्दा अरे। यो बारे हजुर के भन्न चाहनुहुन्छ र हजुरको ओपिनियन के के छ कमेन्ट गर्नुहोला। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। धन्यवाद।
कहिले मरिन् सासु कहिले आए आँसु भने यही हो क्या साथीहरू। अब बालेन शाहले 12 वर्ष अगाडि गरेको र्याप ब्याटललाई लिएर चाहिँ मान्छेको चित्त अहिले दुखिरहेको छ क्या। उति बेला दुखेन, त्यति बेला दुखेन, काठमाडौँको मेयर हुँदा पनि दुखेन, तर जब देशको प्रधानमन्त्री भयो, जब शक्तिशाली बन्यो, त्यसपछि मान्छेको चित्त दुखिरहेछ क्या। अरे विरोधीहरू नलायकहरू, तिमीहरूको कामहरू केही काम छैन, जिन्दगीभरि विरोध मात्रै गरिरहने हो। एउटा गिरोह यस्तो छ कि बालेन शाहलाई कसरी तल झार्ने, बालेन शाहलाई कसरी प्रहार गर्ने, बालेन शाहको कसरी खुट्टा तान्ने भन्ने यही बारेमा मात्रै सोच्छ क्या उसले। न त उसले आफ्नो काम गर्छ, न त उसले आफ्नो मेहनत गर्छ, न त उसले आफ्नो केही गरेर खान्छ। कामै त्यही, बालेन शाहलाई कसरी गिराउने, बालेन शाहको खुट्टा कसरी तान्ने, उनीहरूको चेतना, उनीहरूको सोच यही छ क्या। वास्तवमा भन्ने हो भने यस्ता पात्रले बालेन शाहलाई प्रहार गर्दैमा बालेन शाह चाहिँ कमजोर हुने अथवा बालेन शाहलाई केही असर पर्ने यो पटक्कै हुनेवाला छैन क्या। तिमी झोलेहरू, तिमीहरू चाहिँ बरु बालेन शाहको खुट्टा तान्न भन्दा त्यो समय आफ्नो करियर बनाउनतिर लाग अथवा आफ्नो भविष्य बनाउनतिर लाग, आफ्नो काममा लाग न क्या। त्यो समय बालेन शाहले खर्चिने समय आफ्नो लागि खर्च्यौ न, धेरै काम लाग्छ क्या। अब बालेन शाहले के खायो, बालेन शाहले कस्तो हग्यो, कतिपय मान्छेहरूको त्यही छ, दिनभरि अनुसन्धानै त्यही छ, कहाँनिर बालेन शाहले गलत गर्छ र बालेन शाहलाई च्याप्प समाउने अथवा बालेन शाहलाई गिराउने। त्यस्ता पात्रहरूले नेपाल बनेको पनि हेर्न चाहँदैनन् क्या। बालेन शाह जसरी पनि असफल भएको हेर्न चाहन्छन्। यदि देश बन्यो भने त वास्तवमा तिनीहरूलाई पनि त फाइदा हो नि, तर त्यो चाहँदैनन्। बरु आफू तल परे पनि ठिक छ, मेरो देश तल परे पनि ठिक छ, कुनै पनि हालतमा देश बालेन शाहले बनाउन भएन अथवा बालेन शाहले गर्न भएन, किनकि त्यसको श्रेय बालेन शाहलाई जान्छ। कुनै पनि हालतमा त्यसले नराम्रो काम गर्न पर्यो, बालेन शाहले राम्रो काम गर्नै भएन कि। कतिपय मान्छेको प्रार्थना कल्पना त्यही हुन्छ कि बालेन शाहले राम्रो गर्दै नगरोस्, यो देशले उँभो नलगाओस्, किनकि विरोध गर्न पाइँदैन भोलिका दिनमा।
होइन, बालेन शाहलाई साइबर ब्युरोमा केस लागेको छ। 12 वर्ष अगाडिको ऱ्याप बालेन भर्सेस लिटल ग्रिजलको जुन ऱ्याप थियो त्यसको कारणले चाहिँ साइबर ब्युरोमा केस परेको छ बालेनलाई, जुन एउटा ऱ्याप ब्याटल थियो दुईजना बिचको है, त्यो फर्स्ट ब्याटल थियो, त्यसमा केस लागेको छ जुन एकदम बवाल थियो, आउटस्ट्यान्डिङ थियो। किन लाग्यो, कसरी लाग्यो मलाई थाहा छैन। बालेन शाहले आएर माफी पनि माग्नुपर्छ अरे यसको कारण। अब के हो मलाई थाहा छैन, भिडियो नि हटाउनु पर्छ अरे। तर मेरो हिसाबमा चाहिँ एकदम गलत हो, किनभने ऱ्याप ब्याटल छुट्टै हो, राजनीति छुट्टै हो होइन। Balen Shah is rapper also, he is in engineering field also, अनि he is a politician also. So छुट्टै फेज हो कि यो, छुट्टै उसो, छुट्टै प्लेटफर्म हो ऱ्यापिङ भने, इन्जिनियरिङ भने अनि यो राजनीति भने, तिनटालाई इन्टरकनेक्सन गर्न मिल्दैन। अब राजनीतिको कुरा के अरे ऱ्यापको कुरा हेरेर राजनीतिसँग कनेक्ट गरेर यसमा साइबर ब्युरोमा केस हान्ने जस्तो छ। तर मलाई लाग्छ एकदम गलत हो। तपाईँहरूलाई के लाग्छ मलाई भन्नु है।
यो कुरा चाहिँ कतिजनाले गेस गरिसक्नु भएको थियो भन्नु होला है। नेपालका प्रधानमन्त्री बालेन शाहको 12 वर्ष अगाडिको र्याप भिडियोमा आज साइबर ब्युरोमा उजुरी परेको छ। 12 वर्ष अगाडि बालेन शाह र बार्जको र्याप ब्याटलमा सहभागी भएका थिए र उजुरी दर्ता गर्ने व्यक्तिहरूको अनुसार उक्त र्यापमा महिला विरोधी तथा एलजिबिटिक्यू समुदाय विरुद्ध घृणास्पद कुरा गरिएको थियो। त्यति मात्र होइन, दर्ता गरिएको उजुरीको अनुसार उक्त भिडियोमा प्रयोग गरिएको अभिव्यक्तिहरूले नेपालको संविधानलाई त आघात पुर्याएको छ नै र साथसाथै यौन हिंसा र भेदभावलाई इन्करेज गरेको छ। उजुरी दर्ता गर्ने पक्षका व्यक्तिहरूले भिडियो हटाउनुको साथसाथै बालेन शाहले सार्वजनिक रूपमा माफी माग्नुपर्ने र उक्त भिडियोको कमाईले उचित क्षतिपूर्ति दिनुपर्ने जस्ता माग राखेका छन्। भन्ने हो भने तपाईँको त थाहा भएन, तर बालेन शाह प्राइम मिनिस्टर बनेपछि कसै न कसैले उनको र्याप खोतलेर भए पनि केस गर्छ भन्ने कुरा चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ।
वेल, ब्रेकिङ न्युज छ है, बालेन दाईमाथि केस हालेको छ रे, साइबर ब्युरो केस हालेको छ, जुन चाहिँ उसको पास्टको ऱ्याप ब्याटलहरू थियो युट्युब च्यानलमा, त्यो भन्छ डिलिट गर्नलाई होइन। अब कुन मुजी चाहिँ यस्तो केस हालेको छ we don't know, but होइन साइबर क्राइमको केस लागेको छ बालेन दाईमाथि है। तर यो चाहिँ राम्रो कुरा हो कि नराम्रो कुरा हो तपाईँहरू कमेन्ट्स गर्नु, कि यो पास्टको ऱ्याप ब्याटलहरू युट्युब च्यानलबाट डिलिट हुनुपर्छ कि पर्दैन भनेर तपाईँहरू कमेन्ट्स गर्नु। अनि जुन मुजीले हालेको छ यो केस गरेको छ नि साइबर ब्युरो केस, त्यो मुजीलाई मैले जानेको छु कसम भनेको त्यो उसको नाम मेन्सन गर्नु त को छ मुजी।
यो बालेन शाहलाई 12 वर्ष अगाडिको र्याप ब्याटलमा अश्लील शब्द बोल्यो भनेर पुरा उजुरी हाल्न गएकाहरू साइबर ब्युरोमा, तिमीहरूलाई पनि अब उजुरी हाल्न पर्ला जस्तो छ त। अनि तिमीहरू पनि सानोमा हुँदा त्यो नाङ्गे नाङ्गे लन्ठङ लन्ठङ हल्लाउँदै हिँड्थ्यौ त, अनि अब तिमीहरूले पनि अश्लील हरकत गर्यो भनेर उजुरी हालिदिनु।
सानो भाइ बहिनीहरू त्यो क्लोज बटन थिच्नु होला। It's a rap battle. Balen शाहलाई यो ऱ्याप ब्याटलमा बोलेको शब्दले गर्दाखेरि चाहिँ उसलाई चाहिँ उजुरी दर्ता भएछ। पहिलो कुरो त त्यसमा डिस्क्लेमरै राखेको हुन्छ। बालेन शाहलाई चिनाएकै त्यही ऱ्याप ब्याटलले हो। अहिले बालेन शाहलाई सबैले वाह वाह गरेको र चिनेको त्यही ऱ्याप ब्याटलबाट हो। ऱ्याप ब्याटल, ऱ्याप गर्ने शैलीहरू, ऱ्यापरहरू चाहिँ कस्तो विषयमा आवाज उठाउँछन्, ऱ्यापरहरू त्यो आफ्नो बोली शब्दमा कतिसम्म डुब्छन् भन्ने कुरो त्यो ऱ्याप जनराको मान्छेलाई मात्र थाहा हुन्छ। अब कामको विषयमा उजुरी हालौँ, कहाँ हालौँ, के बिगारेको छ र? अब विदेशी दलाल भनौँ, अमेरिकन सेना ल्याउँछ भनौँ भने कुनै पनि देशसँग सैन्य गठबन्धनै नगर्ने नेपाल फर्स्ट भनिदियो। अब 12, 13, 14, 15, 20, 25, 30 र जन्मिँदाखेरि के गल्ती गरेको थियो त बालेनले भनेर, के बोलेको थियो त बालेनले भनेर त्यसरी नै अब उजुरी हाल्दै जाने त होला नि। तर पनि यी कुराहरूले केही खाइँदैन, जस्ट 2-4 दिन न्युज भन्छ, दुई चारजनाले हेर्छन् र लाइक कमेन्ट गर्छन्, यति नै हो बस। अन्तिममा लास्टमा हिस्ट्री भनेको फेरि नै चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन। बालेन सामान्य मान्छे होइन नि, आफ्नो देशको धर्म संस्कृति जोगाउनुपर्छ भनेर यो समाचार हेर कति राम्रो काम गरेको छ, सबै जात धर्मलाई रेस्पेक्ट गरेको छ, काम कति फास्ट एन्ड सिस्टमेटिक वेमा अगाडि बढाएको छ। बिचौलियाहरूको भागाभाग छ, उद्योगहरू खोल्नको लागि पुरै अध्ययन गर्दै स्टडी गर्दैछ, उद्योगै खोल्न सकिँदैन यो देशमा भन्नेहरूलाई उद्योग खोलेर देखाउँदैछ छिटै अब। अनि।
प्रधानमन्त्री बालेन शाहको यो एउटा समाचार तपाईहरुले थाहा नपाउनु भएको हुनसक्छ, कृपया यो समाचार पुरा सुन्नुहोला। बालेन शाहले चाहिँ आजभन्दा 12 वर्ष पहिले एउटा र्याप ब्याटल गरेका थिए। त्यो र्याप ब्याटलमा चाहिँ यतिखेर मुद्दा परेको छ। झोले हुनुसम्म ठिक छ, तर झोले यतिसम्म हुनु चाहिँ अलिकति गलत नै हो के।
मान्छेहरूले चाहिँ मान्छेले कमजोरी केलाउँदा केलाउँदा अहिले चाहिँ र्यापमा प्रयोग गरेका शब्दहरू गलत भए भन्दै बालेन शाहको उक्त र्याप ब्याटल विरुद्ध चाहिँ मुद्दा हालेको भनेर बताइएको छ हैन। बरु कुकुरलाई मान्छे बनाउन सकिन्छ तर झोलेहरूलाई मान्छे कहिले पनि बनाउन सकिँदैन भनेको साँच्चीकै हो नै रहेछ जस्तो लाग्न थाल्यो मलाई चाहिँ। कृपया यो र्याप ब्याटल हेर्नु होला अनि तपाईहरुलाई यो र्याप ब्याटलमा त्यस्तो नराम्रोसँग शब्दहरू कुन कुन प्रयोग भएका छन्, यो चाहिँ सत्य हो जस्तो लाग्छ या होइन जस्तो लाग्छ, कृपया सुनिसके पछाडि तपाईहरुले चाहिँ प्रतिक्रिया।